लंगुरदाङमा आइपुगोस् भनेको नि सबैको। यस्तो दामी गाडीको बाटो आइराखेको छ है। अब हाटपाटीहरूलाई पनि लस नहोस्, सुख शान्ति होइन, समृद्धि आओस्, रुपियाँ पैसा आओस्, यही त भन्नु होला नि। सबैको सबैको सबैको।
ल भाइहरू सबै आउन लाइनमा।
ल ल खदा ल्याउनुहोस्, यतादेखि सुरु गरौँ। ल धेरै धेरै स्वागत छ ल लंगुरदाङमा, तपाईँहरूको पुरा पुरा बिक्री होस्, हामी अब यही कामना गर्छौँ। अब अहिले फर्स्ट छ, अलिअलि कम्ती बिक्री भयो भनेर मन नदुखाउने हो, राम्रोसँग।
यता यता यता।
ल आउनु, तपाईँको त म पनि किन्छु नि अहिले। ल ल गर्नुहोस् है ल। अब अहिले लस भयो भने मन नदुखाउने, साथीहरूले अलिकति राम्रो गर्छ नि, कमिटीको डरो छ हो, त्यसले गर्दा कुनै प्रकारको अप्ठ्यारो मान्नु पर्दैन। पछि फेरि राम्रो राम्रो कार्यक्रम गरेर
त्यो भाइले माछा लिएर आउँछ, ल लगाइदियो होला।
उयो माछावालालाई पनि लगाउनु न। माछा चाहिँ फेरि अब ल्याएर बेच्नु पर्ने अर्को हप्तादेखि ल, बिक्री हुन्छ। ल सानो भाइ,
भाइ यहाँ भाइ।
मजाले लस भयो भने पनि केही छैन हो, दुई चार साथीहरूले राम्रो गर्छ। कमिटी दह्रो छ, सुर्ताउनु पर्दैन, सुर्ताउने केही काम छैन। कमिटी दह्रो छ, राम्रो गरिदिन्छ, प्रोग्रामहरू गरिदिन्छ, म्युजिकल प्रोग्रामहरू गर्छ हो यिनीहरूले, त्यसले गर्दा।
भाइ भाइ
ल आऊ, ल हप्ता पछि आइदिनु है ल, राम्रो गर्छ राम्रो कमिटीले ल। कमिटी दह्रो छ, तिमीहरूलाई कुनै प्रकारको असुविधा हुँदैन, यिनीहरूले हेल्प गर्छ नि, अब प्रोग्रामहरू गरिदिन्छ, हाउसीहरू खेलाउँछ हो, त्यसले गर्दा राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
भाइ ओ भाइ भाइ बाबु उसलाई पठाऊ, उसलाई पठाऊ।
ल गुरु आऊ, गुरु हो नि त, जे भए पनि ल्याउने त अन्त ऊ हो नि त। ल हाम्रो अरू गुरु कहाँ कहाँ छ?
कलम छ।
ल ल ल ल ल
तपाईँहरू बोलाएकोमा धन्यवाद दिन्छु।
आज तपाईँहरूलाई फुडिङ लजिङ फ्री हो, बस्नुभयो भने पनि फ्री, फुड त फ्री भइगयो होइन।
हुन्छ नमस्ते सम्पूर्ण च्यानल हेरेर बस्नुहुने सम्पूर्ण हाम्रो हितैषीहरू आफन्तहरूलाई विशेष गरेर नमस्ते है। विशेष गरेर आजदेखि हामीले जुन चाहिँ हाटहरू यहाँ गर्ने एउटा धेरै अघिदेखि, धेरै वर्ष अघिदेखिको हाम्रो एउटा चासो थियो, आज सो हाट हामीले यहाँ ल्याउनमा सफल भएका छौँ। विशेष गरेर यसको लागि सम्पूर्ण हाम्रो हाटपाटीहरूलाई हामी फेरि पनि सम्पूर्ण लंगुरदाङ गेम्स एन्ड स्पोर्ट एसोसिएसन साथै सम्पूर्ण लंगुरदाङ वासीको तर्फबाट उहाँहरूलाई एकदम न्यानो अभिवादन है। साथसाथमा विशेष गरेर हाटको लागि हामी के भन्न चाहन्छौँ भने विशेष गरेर टाढा नजिक जहाँ जहाँ जहाँबाट पनि हाम्रो आफन्त हितैषी जस्तै हाम्रो अप्पर लंगुरदाङ, चुम्किया, वीरगाउँ, आरुभोटे र मझुवा, इन्टायर मझुवा जिपी, हामी इन्टायर मझुवा जिपी भन्छौँ, अप्पर दङ्ग्या जति पनि तपाईँहरू हाम्रो छिमेकी गाउँहरू हुनुहुन्छ तपाईँहरूले पनि आएर हाम्रो हाटलाई अझै यसलाई सफलीभूत पारिदिनुहुन्छ भने हामी विनम्र अनुरोध गर्छौँ। तपाईँहरू पनि आइदिनुहोस् हाम्रो हाटलाई, हाम्रो हाटमा आएर केही सामानहरू ल्याइदिनुहोस् र हाम्रो हाटलाई यसरी नै तपाईँहरूकोबाट पनि हामी केही सहायता चाहन्छौँ है। सोही प्रकारले विशेष गरेर हामीले विगत दिन 17 सेप्टेम्बरदेखि जुन चाहिँ हामीले यहाँ गोल्ड कप पनि गर्दैछौँ, सोही गोल्ड कप सँगसँगै हामीले यो हाट पनि गर्ने चासो गरेको थियौँ र आज हाम्रो सम्पूर्ण कुरो हाटको सम्पूर्ण कुरो मिलेको छ। विशेष गरेर हाटको हाम्रो आजको उद्घाटन हाम्रो श्रद्धेय दाजु मणि दाजुको हातबाट हामीले उद्घाटन गरेका छौँ र यो हाट हामी चाहन्छौँ यो हाट मजाले स्मुथली चलेर जाओस् है। यो स्मुथली चलेर जानुमा सर्वप्रथम त तपाईँहरू जति पनि हाम्रो गाउँलेको आवश्यकता पर्दछ है।
र विशेष यहाँनिर हाटमा जति पनि हाट सामानहरू लिएर आउनुभएको छ र कहाँ कहाँको व्यापारीहरू आउनुभएको छ?
यहाँ हामीसँग जोडिनु हुने हाटपाटी चाहिँ पुल बजार बिजनबारीबाट आउनुभएको छ, विशेष गरी दुइटै जग्गाबाट आउनुभएको छ।
र यहाँनिर जति पनि व्यापारीहरू आउनुहुँदैछ र यो निरन्तर हुन्छ भन्ने र निरन्तर लानु पर्छ भन्ने तपाईँहरूको कस्तो के कस्तो?
हजुर, यसको लागि चाहिँ तपाईँले हाम्रो हाट कमिटी छ, हामी यो हाटलाई चाहिँ निरन्तर गराउँदैछौँ। हामी यो सञ्चबार अब यो फुटबल गोल्ड कप सके बापत पनि हामी यसलाई निरन्तर दिनेछौँ र सञ्चबार हामी केही प्रोग्राम लिएर चाहिँ यो हाट चाहिँ निरन्तर गर्नेछौँ।
र यो विषयमा के सोध्न मन लाग्यो भने यहाँनिर प्राय प्राय अब बिक्री मात्रै हुन्छ कि खरिद्ने काम पनि हुन्छ? र यो बस्ती भेग भएकोले गर्दाखेरि यहाँनिर किन्नुसँग बिक्री गर्नुसँगै उहाँहरूले र बस्ती भेगको जति पनि कृषकहरू छन् उहाँहरूले आफ्नो सागसब्जीहरू पनि बिक्री गर्नु सक्यो भने चाहिँ उत्कृष्ट हुन्छ जस्तो लाग्छ। यसमा तपाईँहरू के सोच्नु भएको छ जस्तो लाग्छ?
हजुर, यसको लागि पनि हामीले
यसमा तपाईँहरू के सोच्नु भएको छ?
अगाडिबाट प्लान बनाएका छौँ। हाम्रो यहाँ व्यापारीहरू पनि आउनेछ है। अब अहिले त भनिहाल्नु सकिन्न, हामी दसैँ दिवाली आफ्टर चाहिँ हामी यहाँ व्यापारीहरू पनि ल्याउनेछौँ। र हाम्रो यहाँको जुन चाहिँ बस्तीको सब्जीहरू भयो है, हामीले यहाँ गरेको जति पनि खेतीपातीहरू भयो कम्ती कम्ती लिएर, जस्तो हाम्रो यहाँको मान्छेले पनि लिएर आएर यहाँ बिक्री गर्न सक्नेछ है। हाम्रो आदान प्रदान हुनेछ भनौँ न, अब उहाँहरूको पनि किन्नेछौँ, हाम्रो पनि दिनेछौँ।
हजुर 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 हजुर। र यसै सन्दर्भमा म मझुवा ग्राम सचिव श्री मणि इजम सुब्बाज्यूसँग केही कुरा राख्न लागिरहेको छु। र विशेष लंगुरदाङमा जुन एउटा हाटको आजदेखि शुभारम्भ भयो हाट है, र यो हाट कस्तो तरिकाले चलोस् भन्ने तपाईँ सोच्नुहुन्छ?
नमस्कार सबैलाई है। च्यानल हेरेर बस्नुहुने सम्पूर्ण श्रोतालाई आग्रह गर्न चाहन्छु। अब अहिले लंगुरदाङमा गाडीको बाटो एकदमै राम्रो छ र यहाँको जुन चाहिँ हाट कमिटी अथवा फुटबल कमिटी छ एकदम स्ट्रङ छ। यहाँ कमसेकम तपाईँको 70-80 जना युवा भाइहरूले जुन चाहिँ जोस र जाँगरले यो हाट लाउने काम अथवा फुटबल खेलाउने काम गर्दैछ, यो एकदम सराहनीय छ। त्यसले गर्दाखेरि हामी ग्राम पञ्चायतको तर्फबाट पनि उहाँहरूलाई एकदम भरमग्दुर सहयोग गर्ने काम गरिरहेका छौँ। हामीले हाम्रो प्रोसेसमा छ, हामीले लंगुरदाङमा हाटघर ल्याउँछौँ भनेर कोसिस गरेर ब्लकमा हामीले प्रोसेसमा लगाइरहेको छौँ। अब हाटघर भयो भने अझै हाटमा आउने सम्पूर्ण व्यापारी वर्गहरूलाई अझै सुविधा हुन्छ जस्तो लागेको छ। र अहिले त अब तपाईँको लंगुरदाङ गोल्ड कप चल्दैछ, त्यसले गर्दाखेरि त्यस्तो समय दिनु पाउँदैन होला। तर यो लंगुरदाङ गोल्ड कप तुरेपछि यो जुन चाहिँ हाट कमिटी अथवा फुटबल कमिटी छ, यो कमिटीले सौहार्द रूपमा उहाँहरूलाई संरक्षण दिएर, प्रोटेक्सन दिएर अझै बृहत रूपमा हाट लाउँछ भन्ने मैले आशा व्यक्त गरेको छु। मलाई आशा लागेको छ। सँगसँगै अब पछि गएर हाट मात्रै लाउँदा नहुने, एउटा सांस्कृतिक प्रोग्राम, फुटबल गरेर के गरेर होइन, नाना किसिमको मान्छे भेला पार्ने प्रोग्रामहरू गरेर उहाँहरूले गर्छ भन्ने मैले आशा साँचेको छु। र लंगुरदाङको यो हाट कमिटी अथवा फुटबल कमिटीलाई आजदेखि यो शुभारम्भ भएकोमा शुभकामना व्यक्त गर्न चाहन्छु। साथसाथै व्यापारीवर्ग जति पनि आउनुभएको छ उहाँहरूलाई पनि शुभकामना, उहाँहरू लसमा नहोस्, उहाँहरूको थुप्रो थुप्रो बिक्री होस् भन्ने नै म चाहन्छु। र सबैलाई शुभकामना छ। यो फलेर फुलेर जाओस् भन्ने म चाहन्छु। अब एक नम्बर त गाडीको बाटो सबभन्दा राम्रो छ, त्यसले गर्दा हुन्छ होला जस्तो लागेको छ। र उहाँहरूले यहाँ आएर बिक्री गर्नु मात्रै होइन, तर हाम्रो एरियामा जति पनि अब लोकल सब्जीहरू होइन हामीले उमारेका छौँ, त्यो सब्जीहरू पनि उहाँ यहाँ अब हाम्रो कृषकहरूले भेला पाऱ्यो भने उहाँहरूले किनेर लगिदिन्छ अथवा त्यो पनि बिक्री हुन्छ होला भन्ने सोचेको छु। र फलेर फुलेर जाओस्, योभन्दा अझै बढ्ता यो हाटले प्रोग्रेस गरोस् भन्ने मेरो शुभकामना व्यक्त गर्दै मेरो भन्ने शेष गर्छु। धन्यवाद।
हस्, हुन्छ एकदमै।